सर स्वागत छ।
धन्यवाद छ।
नेपाली राजनीतिमा धेरैवटा घटनाक्रमहरू भए। संसदको गतिरोध कायम छ, अदालत नाङ्गो रूपमा बदनाम भएको छ, दलहरू आपसमा विभाजन भएका छन्। यो विशेषतः अदालत र संसदको गतिरोध यति धेरै पेचिलो हुँदाखेरि पनि तपाईँ मौन रहनुभयो। अदालतको गतिरोधबारे तपाईँले कुनै प्रतिक्रिया दिनु भएन। त्यो गतिरोधको बिचमा तपाईँ किन मौन हुनुभयो या मिडियाले थाहा पाएनन्, के हो कुरा?
अब एकै भए सबै कुरोमा बोल्नुभन्दा पनि अब चाँडै सिद्धिन्छ कि यिनीहरूको अलमल भन्ने। अब म के सम्झाउँदैछु भने विभिन्न किसिमका समूहहरूले सबैले आफ्नो आफ्नो फाइदाको निम्ति खेले र सुरुमा त न्यायाधीशहरूलाई नै पार्टी, हरेक पार्टीको भागबन्डाको रूपमा काम गरे तिनीहरूले। त्यो अनुसार अहिले काम लिए। न्यायाधीशलाई, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि अरूलाई पनि मिलाएर यिनीहरूले काम गरे। अब अरू पक्ष पनि भयो। यता त हेर्ने हो भने झन्डै 20,000 बारको सदस्यहरूमध्ये त बहुमत त नेपाली काङ्ग्रेसको छ। उनीहरूले पनि ठेले, गर्न नहुने पनि आफ्नो सरकार आउने भएको हुनाले गर्न दिए। अब पछि त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश उनले त्यस्तै धेरै त्यसले नराम्रो काम पनि गरेको यिनीहरूले बाहिर ल्याएपछि राजीनामा दियो भने म राजीनामा दिन्न भन्थ्यो त्यसले। किन? उसलाई के थाहा भयो भने मलाई महाभियोग लगाउन सक्दैन तिनीहरूले, म सबै कुरो खोलिदिन्छ यसले भन्ने थाहा भयो। त्यसकारण मलाई तिमीहरूको हितमा गर्न चाहिँ दिने, मलाई जो गर्ने हुनै थिएन मैले गरेँ, अब म त छोड्दैन। अब उसले छोडिदिएपछि त सबभन्दा सबै अपराधको दोषी उनी नै हुने भयो। संसद पुनर्स्थापना मात्रै गरेको भए पनि हुन्थ्यो, संसद बस्थ्यो, संसदले बहुमत जसको आउँथ्यो उसको प्रधानमन्त्री हुन्थ्यो। त्यसले त शेरबहादुर देउवा प्रधानमन्त्री हुने थिएन। त्यसो भएको हुनाले त्यो ड्राफ्टै सायद नेपाली काङ्ग्रेसको लगको मान्छेहरूले गरेको हुनुपर्छ। उनीहरूले त प्रधानमन्त्री आफ्नो मान्छे राख्नुपर्ने हो। त्यसकारण यो यति मितिमा यति समय फेरि कस्तो कडा शब्द प्रयोग गरिदियो भने राष्ट्रपतिले शपथ ग्रहण गराउनु भन्ने शब्द प्रयोग गरिदियो, जुन कुरो कि सार्वभौमको सिम्बोललाई चाहिँ त्यसो गर्नै नहुने दिन्छ भन्ने हिसाबले गरेको हुनुपर्छ भन्ने मेरो अनुमान। कि त्यो लेख्नै नहुने त्यो त
भनेपछि विगत सरकार बनाउने कुरा, परमादेश जारी गर्ने कुरादेखि नै अदालत एउटा अप्ठ्यारोमा फस्यो, अदालत गलत निर्णयमा फस्यो। त्यसकारणले त्यो गलत परमादेशको विरोध गरियो, तर त्यस पछाडिका हरकतहरू स्वाभाविक हुन् भन्ने तपाईँलाई लागेको हो।
होइन। त्यो जुन काम गर्नु थियो सर्वोच्च अदालतलाई संसदको पुनर्स्थापना, त्यही गलत थियो। एक ठाउँमा गलत भएपछि त सबै गलत भएर जान्छ नि। जस्तो कि हामीले इँटाहरू ठड्याउँदाखेरि एउटा इँटा तपाईँ खसालिदिनु भएपछि त्यो सबै लाइनै खस्छ, त्यो भएको थियो। त्यो हामीले सुरुदेखि नै भन्यौँ, माने नगर्यो, गरेपछि अब सबै खोल्यो।
अहिले यस्तै किसिमको अप्ठ्यारो छ अर्को एउटा, संसदलाई कसरी चालु गर्ने भन्ने विषयमा गठबन्धन सरकार छलफल चलाइराखेको छ। अर्को एमसीसी कसरी पास गर्ने भन्ने चिन्तामा देउबाजी र डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, अन्य पनि होलान् भित्रभित्र। यस्तो खालको गतिरोध अहिले देखिएको छ। यो संसदको गतिरोध र एमसीसीको गतिरोधबारे तपाईँ के भन्नुहुन्छ?
त्यो त जति त्यो 10 जना जति एमालेका सांसदहरूलाई कारवाही गरेका छन् तिनीहरू 10 जनालाई हटाइदिएपछि ओली र तिनीहरू मिल्नेछन्, एमसिसी पास गराउनेछन्, त्यो भयो। अनि अरू त विरोधमा जाने भयो नि त फेरि त्यति गर्न साथै। त्यसकारण त्यो झगडाको एउटा ठुलो बिउ नै राखेको छ तिनीहरूले।
यसको निदान गर्ने जिम्मा प्रधानमन्त्रीलाई दिएका छन्, सक्लान् देउवाले अब यो निदान गर्न? यसको बाटो के छ, निदान गर्ने बाटो?
उसकै राजीनामा अब म सक्दिनँ ला भनेर छोडिदिने।
देउवाले राजीनामा गर्नुको विकल्प छैन अब।
उसैले आफैले भन्छ, हामीले भन्नु पर्दैन, हुँदैन, मान्दैन। आफैमा कसले फाँसी लट्काउँछ र? के प्रचण्डजी आफै फाँसीमा लट्काउन तयार होला? माधवजी आफै फाँसीमा लट्काउन तयार होला? जहिलेसम्म ओलीलाई ल्याउन सक्दैन त्यसलेसम्म पास हुँदैन। अब ओली त त्यसैकै ताकमा छ, बरु तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, यिनीहरूलाई फाल्दैन। त्यहाँनिर छ नि कुरा।
भनेपछि एमसिसीलाई राजनीतिक दाउपेचको विषय बनाउँदैछन्। अहिले यी हिजो कारवाही गरिएका सांसदहरूले राजीनामा गर्नुपर्छ भन्ने कुरा चाहिँ ओली आफू फेरि शक्तिशाली बन्ने कुराको दाउपेचको हतियारको रूपमा मात्रै ओली यो प्रयोग गरिराखेका छन्।
त्यो त सबैले आफ्नो दाउ प्रयोग गर्छ नि त, सबैले। अब न्यायाधीशलाई उसबाट सबै काम लिए, पछि उसलाई राजीनामा गर भन्थ्यो, उसले त बुझ्यो नि, मलाई चाहिँ अपराध सबै गर्न दिने तिमीहरूले, अनि फेरि मलाई नै घाँटीमाटी गर्ने गर्दैन, ल सबैको पोल खुल्छ भनेर बस्या होला हो। मर्नै परेपछि खुट्टा तानेर भन्दा सबैलाई म एक्सपोज गरिदिन्छु भन्ने, एक्सपोज गर्ला भनेरै यिनीहरू चुप लाएर बसेको।
रोहित सर, त्यसो भए गठबन्धन सरकारमा एमसिसीको सवाललाई लिएर नेपाली काङ्ग्रेस अल्पमतमा पर्यो, नेपाली काङ्ग्रेस एक्ली हो, अल्पमत मात्रै होइन एक्ली हो भन्ने समाचारहरू सार्वजनिक भएका छन्। नेमकिपाकै एकजना नेता प्रेम सुवालजीले काङ्ग्रेस एक्लिएको बैठकको कुरा चाहिँ सार्वजनिक गरिदिनु भयो सञ्चार माध्यममा, धेरै कुराहरू आए। भनेपछि अब गठबन्धन सरकारको औचित्य समाप्त भएको हो।
अब नयाँ अर्को सरकारको बनावट नदेखिएसम्म त्यो त रहिरहन्छ, गद्दी त खाली हुँदैन नि त। तर साँच्चै भन्ने हो भने यसरी सरकारमा बस्नु हुँदैन थियो। त्यहाँ सरकारमा बस्नु भनेको सरकारमा बस्ने मात्रै होइन, काम गर्नु पर्यो, जनताको सेवा गर्नु पर्यो, देशलाई अप्ठ्यारो ठाउँमा राख्नुहुन्न, उद्देश्य यो नै हो।
जसले मिलेर परमादेशद्वारा यो सरकार बनाए र यो सरकारमा गठबन्धन बनाए, अब यो गठबन्धन पनि गठबन्धन जस्तो नहुने स्थिति भइसकेपछि गतिरोध कसरी अगाडि बढ्छ बताइदिनुहोस् न।
अब सबभन्दा अप्ठ्यारो त कहाँनिर आउँछ भने अब नेपाली कङ्ग्रेसका नयाँ नेतृत्व युवाहरू यो घाँडो हामीलाई किन चाहियो भन्नु बेर छैन
कतिले त भन्न थालिसके, धनराज गुरुङ जस्ता नेताहरूले त यो गठबन्धनमा हामी जाँदैनौँ, चुनावमा हामी एक्लै जान्छौँ भन्न थाले।
हो। त्यसो भएपछि त यो घाँडो छोडिदियो भन्न साथै स्थिति चाहिँ बदलिन्छ।
एमसिसीको विषयमा प्रचण्ड माधव नेपालको पार्टी, माधव नेपालहरू नेताहरूले जसरी प्रतिक्रिया दिएका छन्, यही अवस्थामा एमसिसी गर्न सकिँदैन भन्ने हिजोको सर्वदलीय बैठक, एमाले नगएको सर्वदलीय बैठक जो भनिएको छ, यसमा जो कुरा भनेका छन् यिनीहरू त्यो अडानमा कायम रहलान् प्रचण्ड र माधव नेपाल भन्ने विश्वासका आधारहरू छन्।
अरू पार्टीका मानिसहरू, नेताहरू बाहेक पार्टीका मानिसहरू एमसिसीको पक्षमा छैनन्, यति चाहिँ साँचो हो।
प्रचण्ड माधव नेपालहरू छैनन् यसमा एमसिसीको पक्षमा।
माथिल्लो त सरकार चलाउनलाई अरूसँग पनि मिल्नुपर्ने, विदेशसँग पनि मिल्नुपर्ने भएको हुनाले यसलाई नतोडौँ भन्ने पक्षमा छन् प्रधानमन्त्री हुनेवालाहरू। तर ऱ्याङ्क एन्ड फाइल त्यस्तो छैन, कहाँ हुन्छ यो त, लाज शरम नहुने हुन्छ यो त अमेरिकाको पक्षमै गएको हुन्छ। यसले थाहा हुँदै गयो नि त मान्छेहरूलाई, थाहा हुँदै गएपछि त गलतै हो यो। खालि अब दियो भनेर बिख खानुहुन्छ हुँदैन नि त।
यो त रोजगारीको अवसर सिर्जना गर्ने कुरा हो, विकास र समृद्धितर्फ जाने कुरा हो। विकास विरोधीहरू, समृद्धि विरोधीहरू, यो देशको विकास नचाहनेहरूले यो भ्रम फैलाए, यो भ्रम हो भनेर, यो भ्रम फैलाइएको कुरा हो भनेर प्रचार भइराखेको छ। सत्तापक्ष यो एमसिसीवादीहरू त्यसो भनिराखेका छन्। तपाईँ जस्ता विरोध गर्नेहरूलाई बताउनुहोस् त कति कारणले यो राष्ट्रघाती छ?
त्यसो भए यस्तो सन्धि सम्झौता नगर्ने देशहरू कुन कुन छन् त? विकास नभएको। चिनले यस्तोमा सही गरेछ, अरू देशले यस्तोमा सही गरेछ, क्युबाले गरेछ, प्रजा कोरियाले गरेछ। उनीहरूसँग लड्दैछन्, लडेर आफूलाई झन् बलियो बनायो तिनीहरूले। त्यस कारण यो रोजगारी होइन, यो त नेपालीहरूलाई त यिनीहरूले बन्दुक बोकाउने हो, यो त केही पनि होइन। अब हेर्नुहोस्, कल कारखानाहरू बन्द छन्, खतम छ, कृषि खतम छ हाम्रो। अनि मान्छेले के भन्ने त, अब गोर्खालीहरू त्यही लेफ्ट राइट बन्दुक बोक्ने हो, नोकर चाकर बन्ने हो, यो स्थितिमा पुर्याउँदैछ
त यही कुरा मैले गरेको भन्दैछन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पास हुनुपर्छ भन्दैछन्। विशेषतः बाबुराम भट्टराई यसमा खुलेर यो मैले ड्राफ्ट गरेको कुरा हो, यो देशको पक्षमा छ, पास गर्नुपर्छ भन्दैछन्। भनेपछि बाबुराम भट्टराई के भन्दैछन् त यो देशमा?
उसले। त्यो त ऊ ट्रट्स्काइट हो, त्यो ट्रट्स्काइट भनेको रुसमा कम्युनिस्ट पार्टीको परराष्ट्र मन्त्री समेत भएको मान्छे भित्रभित्र घुसेको जर्मनको दलाल थियो ट्रट्स्की। उसलाई त पछि ज्यान सजाय भयो नि, त्यो सबै कुरो थाहा भएपछि त काउन्टर इन्टेलिजेन्सले
ट्रट्स्की ठिक थियो भन्छन् बाबुराम भट्टराई।
हो। त्यसकारण आफ्नो देशको मन्त्री हुने अनि देश हार्ने काम गर्ने यतिसम्म गरेको थियो कि ट्रट्स्कीहरूले यो यति जग्गा यो देशलाई, यति जग्गा यो देशलाई भनेर देशै टुक्रा टुक्रा गरेर बेच्न थालेको। स्टालिन नभएको भएदेखि त कहाँ हुन्थ्यो, टुक्रा टुक्रा हुन्थ्यो देश। त्यसै त्यो ठुलो देश छ नि, एक्लैले कुनै पनि देशले खान नसक्ने देश हो त्यो। यस्तै हो बुद्धि। यसलाई त ज्यान सजाय हुन्छ यहाँ राम्रो सरकार भयो भने।
बाबुरामलाई
बाबुरामलाई देश खतम हुने काम गर्ने। एकचोटि सेना आएपछि फर्कन्छ तिनीहरू। अफगानिस्तानमा 20 वर्ष बस्यो होइन, अहिले पनि उनीहरूको ठाउँ ठाउँमा छ। जति विकट ठाउँ हुन्छ त्यति उनीहरू बस्छ, लुक्ने ठाउँ हुन्छ नि त्यसले। हाम्रै अगाडि के के हुन्छ अमेरिका गएपछि, कुन ठाउँमा गऱ्यो तिनीहरूले, जहाँ गएको छ त्यो समाप्त पारेको छ। इराकमा गए इराक ध्वस्तै पारिदिएछ, सिरियामा ध्वस्तै पारेछ, लिबिया, ती देशहरूमा सबभन्दा राम्रो बन्दोबस्त भएको देशहरू तिनीहरू।
यो एमसिसीमा सेना आउने आधारै छैन, यही चाहिँ गलत प्रचार भयो भन्छन् उनीहरू। अलिकति बताइदिनुहोस् त, यसमा सेना नि आउने आधार के छ एमसिसीमा?
जस्तो कि आइसक्यो नि नेपालमा त, त्यो प्रेमजीसँग फोटोसोटो सबै छ, त्यो आएर सलाम खाएर गइसक्यो। त्यसैको निम्ति एमसिसीको फलाना भनेर मेजर जनरलको डेपुटी आएको। त्यो हाम्रो यहाँ यो काभ्रेको पूर्वतिर छ नि एउटा सैनिक उसमा, त्यसैमा आए सलाम ठोकेर सबै हाम्रो अखबारहरू सबैले छापेको छ। त्यो किन आउँछ? एमसिसीको फलाना डेपुटी कमान्डर भनेर आएको छ, त्यो के भनेको? नेपाल त्यो मूर्ख हो र? हे हरेक एनजिओको सेना हुन्छ, यिनीहरूले एनजिओ भन्छ, एनजिओको सेना भनेर
यो त एनजिओ हो, सरकारको अङ्ग होइन, सुरक्षाको अङ्ग होइन, सुरक्षाको बजेट होइन, एमसिसी भनेको छुट्टै हो भनेर यसको व्याख्या त त्यो भइरहेछ।
अनि लेफ्ट राइट गर्ने आउने, त्यो गलत व्याख्या हुने। प्रधानमन्त्रीलाई थाहा छैन त्यो कुरो।
यसको सही व्याख्या के हो?
सही व्याख्या के हो भने हाम्रो देशमा उनीहरूले आएर चौकी नै बनाउँछ, कुरै छैन।
यस्तो धन्दामा शेरबहादुरजी र बाबुरामजी लगायतका जीहरू किन लागेका होलान्?
देशद्रोही हुन् नि। जस्तै उदाहरणको निम्ति इन्डियाको पैसा खाएर इन्डियाको सेनाले तालिम गराएका मानिसहरूले लिएर देशको विरोधमा बन्दुक बोक्नेहरू राम्रा हुन्, यहीबाट थाहा हुन्छ नि। बुद्धि ट्रट्स्काइको देशै बेचुवाहरूको ज्यान सजाय हुने, भागेर बचेको, तर ज्यान त ज्यानै गयो उनीहरूको मेक्सिकोमा। अरू सबै मार खाए, गोली ठोकेर मारे देशद्रोहीहरूलाई। अनि हाम्रो यो यो अहिलेको प्रधानमन्त्री पनि भयाभरको नराम्रो काम सबै उसैले गर्छ, थाहै छैन, रक्सी खान्छ, बस्छ, सही गर्छ। अब उदाहरण नै म दिन्छु, उहाँ गृहमन्त्री भएको बेलामा हाम्रो किताबहरू लगेको हामीलाई फिर्ता दियो भन्यो हामीले, 15-20 हजारको होला धेरै भयो भने, होइन, 3-4 बोरा कति दराजका दराज किताब लगेको, त्यो के गरेर ल 15 लाख रुपियाँ ले सरकारको पैसा दिने, पैसा लिन आएकै होइन हामी, हाम्रो किताब लिन आएको
किताब लिन जाँदा पैसा लैजा भन्छन्।
15 लाख ल दिन्छ, अर्कै भइ लिन्थ्यो होला, हामीले किन लिने, हामीले पैसा लिन आएको किताब होइन, हामी अपराधी नै हो। ल त्यो किताब सैनिक पुस्तकालयमा राखिदिनुहोस् या प्रहरीको पुस्तकालय, राष्ट्रिय पुस्तकालयमा लैजाए, कुनै युनिभर्सिटीमा राख्नुहोस्, त्यो लिस्ट हामीले दिनुपर्छ, त्यति भए पुग्छ हामीलाई। सबै काठमाडौँमा पाइने सबै महाकाव्यहरू छ त्यसमा, कम्युनिस्ट लिट्रेचर मात्रै होइन। अब उसले के मतलबै छैन त्यसको, उसले बुझ्दै बुझ्दैन। अनि एकजनाले भने मैले त्यो उहाँहरूसँग कुरा गर्दा के गर्ने, त्यहाँको डिएसपीसँग भन्नुहोस् न मिलाइहाल्छ भने त। डिएसपीसँग गएन म, अहिलेसम्म दिएको छैन, किनभने माथि कुरा उठाइसकेपछि तल जानुहुन्न फेरि, स्थिति त्यो।
भनेपछि प्रधानमन्त्री एउटा निस्मुट तरिकाले शासन चलाइराखेका छन् प्रधानमन्त्री देउवा।
उसलाई कुनै मतलबै छैन, उसको सहयोगीहरू सबै त्यस्तै चोर लुचा लफङ्गा छन् सबै।
अनि हुँदा खाँदाको दुई तिहाई सकेर बनाएको सरकार यो चाहिँ ओलीभन्दा अझ वामपन्थी खालका हुन् शेरबहादुर भनेर प्रचण्ड त व्याख्या गर्दै हिँडेका छन् यही सरकार।
यस्तै अमेरिकासँग जो घाँटी मिलाउँछ त्यो वामपन्थी हुन्छ, त्यो उसकै कार्यकर्तालाई सोधेपछि पनि हाम्रो नेता त खुस्क्यो भनिदिन्छ नि। अब आत्महत्या गर्न मात्रै बाँकी छ भने उसकै मुखमा भनिहाल्यो, सिधिहाल्यो नि। कति कमजोर भयो। हिजो पनि यसरी बसिरहेको थियो अरे, क्यामेरालाई भित्र आउन दिएन, यसो त्यो ताराको लो हरायो भने जस्तै हो, त्यो त खतम, अब त के गर्ने अब भनेर खालि पोलिदिन्छ भने पिर परिरहेछ न्यायाधीशले, सबै पोल खोल्छन् तिनीहरूको।
समग्रमा एमसिसीले नै अब यिनीहरूको भविष्य निर्धारण गर्ने ठाउँमा पुगेको हो विषय
त्यति त नै, त्यो त एउटा
कि यो सामान्य प्राविधिक कुरा हो या धेरै चर्चा उठेको छ?
झन्झटिलो विषय हो।
जस्तो एमसिसी गरेन भने यिनीहरूलाई अमेरिकाले मारिदिन्छ यसो भन्छन् मान्छेहरू, चर्चा गर्छन्।
कसरी मार्छ
गरो भने जनताले मारिदिन्छ भन्छन्, फेरि गर्दा पनि मारिदिन्छ नगर्दा पनि मारिदिन्छ, यति खालको क्रिटिकल टिप्पणी गर्ने चर्चाहरू बाहिर सुनिन्छ। एमसिसी गरो जनताले मारिदिन्छ, गरेन अमेरिकाले मारिदिन्छ यसो भन्छन्।
होइन, आफ्नो देशतिर लाग्ने, जनतातिर लाग्ने हो नि। जस्तो कि उदाहरणको निम्ति दोस्रो विश्वयुद्धमा जापानले पनि भाग लियो होइन,
प्रधानमन्त्रीले जाँडखारै अब बेकसुरमा आफ्ना साथीहरू, निकटका साथीहरूसँग हल्का लागेपछि मलाई त यो एमसिसी गरेन भने त खतरा हुन्छ भनेर देउवाले भने भन्ने पनि सञ्चार माध्यममा आइराखेको छ।
होला, उसले तर्साइदिएको होला होइन। र जापानको त्यस बेलाको प्रधानमन्त्रीलाई जसले जसले युद्ध छेडेको छ, जो जो जिम्मेवार छन् तिनीहरूलाई ज्यान सजाय मित्र शक्तिले निर्णय गर्छ, निर्णय गर्यो त्यो। त्यस कारण मैले पहिले पनि भने, सुभाषचन्द्र बोसलाई पनि सिधा मार्नु भएन, त्यो बम्बईको हवाईजहाजमा पठाइदियो, मऱ्यो, त्यो ज्यान सजाय दिएको हो। सजाय भन्न डराए तिनीहरू। अनि जापानको प्रधानमन्त्री राजालाई मार्ने थियो योजना अमेरिकनहरूको, अनि ब्रिटिसहरू मानेन, त्यो त राजवादी देश हो होइन, यो त जनताले धेरै धेरै हिराकिरी गरेर मर्छ, सैनिकहरू नै मर्छ, त्यसले कम्युनिस्टहरूलाई फाइदा हुन्छ भनेपछि उनीहरूको मिटिङमा कम्युनिस्टहरू झन् डर लाग्ने उनीहरूलाई, ल त्यस भए राजालाई छोडिदिने, प्रधानमन्त्रीलाई मारिदिने, किनभने उनीहरूको राजा भनेको त यो समारोहीन मात्रै हो भनेर प्रधानमन्त्रीले तोजोलाई ज्यान सजाय दियो। स्वाधीन चाहिने भन्न गयो कि त घरमा नबस्नुहोस् तपाईँ भने मैले कहाँ भाग्ने, अब सेनाले मैले कहाँ पठाउँछ अब भन्ने अमेरिकनहरूले त्यो जापानको सैनिकहरूलाई भन्यो तिम्रो सैनिकलाई फिर्ता ल्याऊ, प्रधानमन्त्रीको घरको गार्डहरूले भने फिर्ता ल आऊ तिमीहरू भनेपछि अमेरिकन लगेर उसको ठ्याक्कै बैठकमै मारिदियो नि। त जनताको आडमा बसेको भए मर्न सक्दैन, लडाइँ लड्दै मर्छ। लडेपछि उनीहरूले माफी माग्यो भने अमेरिकाले लैजान्छ, जनताले मानेन, त्यसैले गर्न सकेन। तम शरणम भएपछि अमेरिकामा कति डाकाहरूलाई राखेको छ। ऊ बोल्सोनारोको उसको बाबुलाई त ज्यान सजाय भएको, अमेरिकनहरूले कम्युनिस्टसँग लड्नलाई प्रिय गर्नुपर्छ भनेर भगाएको तिनीहरूले। उसको छोरो हो यो ब्राजिलको राष्ट्रपति। त्यसरी जाओस्,
तर जनाधार पनि त गुमाए नि यिनीहरूले त।
खत्तम नै,
जनाधार पनि छैन, उता मालिक पनि छैन भनेपछि त अनि अँध्यारो मुख नलाएर के लाउने त भन्ने खालको स्थिति पनि आयो। भनेपछि अब जनाधार विकास गर्नेतिर पनि उनीहरू आत्मविश्वास पनि देखिँदैन।
त्यसलाई आँटै छैन,
भनेपछि अब यिनीहरूको राजनीतिक भविष्य के हो त तपाईँले देखेको?
समाप्त, खत्तम यिनीहरू। एउटै मात्रै आत्मालोचित भएर जनताको सामने, आफ्नो पार्टीको सामने यिनीहरूले सफा कुरा गरिदिएको भए बच्छ यिनीहरू, नत्र बच्न सक्दैन कि। जस्तो
यही बेला रोहित सर, यही बेला यही क्रिटिकल अवस्थामा राजा ज्ञानेन्द्रसँग प्रचण्डले 5 बुँदे समझदारी गरेका थिए भन्ने कुरा ओलीले सार्वजनिक गरे। यी देशी विदेशी समग्र प्रक्रियाहरूमा जब कमजोर बनिराखेका छन् प्रचण्ड, विशेषतः प्रचण्ड जसरी कमजोर बनिराखेका छन्, यही बेला ओलीले प्रचण्डमाथि यस्ता प्रश्नहरू पनि उठाइदिए। तपाईँ पनि यो आन्दोलनको, नेपाली वामपन्थी आन्दोलन, परिवर्तनकारी आन्दोलनहरूको एकदम भुक्तभोगी र जानकार व्यक्तित्व हुनुहुन्छ। राजासँग के सम्झौता गरेर गणतन्त्र ल्याइएको थियो भन्ने विषय अहिले प्रश्न बनेको छ, चर्चा उठेको छ। तपाईँलाई केसम्म जानकारी छ बताइदिनुहोस् त, राजा र प्रचण्ड बारेको सम्बन्ध।
त्यो विषय मसँग आएको छैन।
तर भनिदिए ओलीले त
त्यो भनिदियो, त्यो त इन्डियाले गराउँछ सबै, प्रचण्डले सही मात्रै गर्ने हो, काम गर्ने सबै इन्डियाले हो। इन्डिया र राजाको बिचमा के सम्झौता, त्यही सम्झौता
भएको हुनसक्छ भन्ने हो तपाईँको?
हो, हुनसक्छ, तर अहिलेसम्म त्यो बाहिर आएको छैन। तर प्रचण्डले यो झुट कुरो, कम्प्लिटली झुट कुरो हो भनेछ, तर इन्डियाले भनेर पनि त्यो राजा आएर त्यसले बन्दोबस्त गर्न सक्दैन, किनभने परिस्थिति धेरै बदलिसक्यो नि अहिले।
ठिक छ होइन, राजा आउने कुरा भन्दा पनि यो बहस किन गरे ओलीले, यो कुरा किन उठाइदिए यही बेला, यसको राजनीतिक अर्थ के हुनसक्छ भन्ने कुरा उठिराखेको छ
तर्साएको, फेरि सबै मिलाउनु खोजेको, हामी सबै सिद्धिन्छौँ है, अब हामी झगडा नगरौँ भनेको,
ओलीले।
जसले भनेको भने दुवैले त्यसै भनेको होला।
यी समग्र विकृति विसङ्गति छन्, यिनका विरुद्ध सडक र सदनमा आन्दोलन गर्छौँ भन्ने तपाईँको केन्द्रीय परिषदले निर्णय गरेको छ। विशेषतः एमसिसी खारिज भएन भने हामी सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्छौँ भन्ने तपाईँहरूको निर्णय भएको छ। सडक आन्दोलन र संसदको आन्दोलन कस्तो खालको हुन्छ बताइदिनुहोस् त।
सडक आन्दोलन भनेको पहिले सबभन्दा पहिले जनतालाई सचेत पार्ने हो। अमेरिका के, अमेरिकाको इतिहास कस्तो छ, अमेरिकाले 60 देशमा हमला गरेको छ, हेर्नुहोस् त्यो सबै इतिहास नयाँ पुस्तालाई हामी एकदम शिक्षित गर्ने उद्देश्य त्यो हामी गर्छौँ, अन्तर्क्रिया गर्छौँ बुद्धिजीवीहरूको बिचमा। अब यिनीहरूले हिजो अस्ति के भनेको रहेछ भने बहुमत बुद्धिजीवीहरूले समर्थन गरेका छ, या त तिनीहरूले बुझेकै छैन, बुझेको भए पनि यिनीहरू दलाल हुन्, दुईटामा एउटा। बुझेर देशको सार्वभौमिकतै खतम हुने काम त्यो पनि हुन्छ भन्ने बुद्धिजीवी कस्तो बुद्धिजीवी होला त्यो? अमेरिकन स्ट्याम्प लागेको बुद्धिजीवी होला नि तिनीहरू, त्यो हुनै नसक्ने कुरा। साथसाथै हामीले जनसभाहरू गर्छौँ र प्रदर्शनहरू गर्छौँ, कर्नर मिटिङदेखि सबै किसिमको गतिविधि हामी गर्छौँ, जनताको चेतनाको स्तर बढाउने सुरु गर्छौँ। ठाउँ ठाउँमा हामीले यसलाई सदनमा पनि जो जो मानेर आउँछन्, सहमतिमा आउँछन्, सबैसँग मिलेर त्यहाँ पनि छलफल गर्छौँ, बाहिर पनि गर्छौँ हामी।
रोहित सर, यो नेपाली संसदको इतिहासमा प्रतिपक्षीले विरोध गर्दै गर्ने, सत्तापक्षले हात उठाएर आफ्ना प्रस्तावहरू पनि पारित गर्दै गर्ने यस्तो खालको परम्परा चरित्र हाम्रो संसदमा देखिन्छ लामो समयदेखि। महाकालीमा यस्तै भयो, अहिले झन्डै झन्डै महाकाली सन्धिकै वरिपरि जस्ता गतिविधि भएका थिए लगभग त्यस्तै गतिविधि अहिले पनि भइराखेको छ। कहिले श्वेत प्रस्ताव भनेर आँखामा छारो हाल्ने कुरा गर्न खोजिन्छ, कहिले यो पास गर्छ, विरोध गर्नेले गर्दै गर्छ, पास गर्ने गर्दै गर्छ। यस्तो खालको संसदमा यस्तो खालको भएको इतिहास पनि छ। कतै यो एमसिसीमा त्यस्तो हुने त होइन भन्ने अर्को प्रश्न पनि छ।
त्यही शङ्का हो।
बताउनुहोस् त, यस्तो अवस्थामा कसरी रोक्नुहुन्छ तपाईँहरूले? तपाईँहरू विरोध गर्नुहुन्छ संसदमा, यो विरोध गर्ने पक्षमा एउटा मोर्चा बनाएर तपाईँहरू विरोध गर्नुहोला, तर जबरजस्तीको सिद्धान्त लागू भयो भने त्यसबेला कसरी रोक्न सकिन्छ?
जति सक्छ बलले हामी त्यसको विरोध गर्छौँ र त्यसलाई चालु रहन्छ, बाहिर पनि चालु रहन्छ। विभिन्न उपायहरूबाट त्यसलाई एउटा मुख्य वामपन्थीहरूको बिचमा एउटा ठुलो प्रश्न चिन्ह त्यहीँबाट आउँछ। जो एमसिसीको समर्थनमा गर्छ त्यो वामपन्थी नै हुँदैन, जो एमसिसीको विरोध गर्छ त्यो वामपन्थी हो।
अब कित्ताकाट हुन्छ, वारपार हुन्छ अब संसदभित्र।
किताकात हुन्छ, वारपार हुन्छ। संसदभित्र पनि त्यस्तै, देशभित्र पनि त्यस्तै, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यिनीहरू कसैले तिनीहरूलाई वामपन्थी भन्ने भन्दैन। यो त अमेरिकाको आत्मसमर्पणै गरेको हो। यो अमेरिकन एजेन्टको रूपमा यिनीहरू साबित हुनेछन्, फरकै पर्दैन।
रोहित सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिम चरणमा छौँ। भन्नै पर्ने संवादमा छुटेको र आम जनतालाई भन्नुपर्ने तपाईँको कुरा के छ?
अब हामीले व्यक्तिगत रूपले, जातीय रूपले, सामाजिक रूपले हामीलाई फाइदा भयो या बेफाइदा भयोतिर हामी जानुहुन्न। समुच्चा देशको हित हुन्छ कि अहित भन्ने कुरालाई बुझेर देश र जनतालाई अहित हुने कामबाट हामी पन्छिएर देश र जनताको हितमा हामीलाई आवाज उठाउनुपर्छ र हाम्रो सङ्घर्ष चालु रहनेछ। जुन किसिमले तपाईँहरूले सहयोग गर्नुहुन्छ गर्नुहोस्, हामी नभएको ठाउँमा पनि यो विचारलाई अगाडि बढाउनुहोस्। त्यति गर्न सकेको भए हाम्रो देश जोगिन्छ, नयाँ पुस्ताले छन्, नयाँ कुरा सिक्छन् र देश अगाडि बढ्छ। होइन भने हाम्रो देश अहिले नै तिन चारवटा देशले, जस्तो कि बेलायतले, अमेरिकाले, भारतले हाम्रो नेपाली युवाहरूलाई सेना बनाएका छन्, गुप्तचर बनाएका छन्, उठ्नै दिएका छैनन्। अब फेरि अरूले पनि गर्लान् त्यही कुरा। भनेपछि हाम्रो अर्को केही पुस्ता पनि त्यसरी बर्बादै हुने भएको हुनाले हामी अहिलेका हाम्रा अभिभावकहरूले हाम्रो छोराछोरी पनि अरू देशका नागरिक सरह स्वतन्त्र रूपले जिउन पाउन् भन्ने भावनाले एमसिसीको विरोध गर्ने, जसले एमसिसीको समर्थन गर्छ तिनीहरूको विरोध गर्ने भावनाबाट हामी अगाडि बढौँ। म आशा गर्छु तपाईँहरूबाट यस्तो काम हुनेछ। देश सबैको हो। धन्यवाद।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।